हामी अब माथि उक्लिँदैछौँ अरू कुराहरू पनि हेर्नको लागि। त्यो प्रसङ्गमा माथि जाँदै गर्दाखेरि चाहिँ उहाँहरूसँग यति धेरै सरसामग्रीहरू यहाँ छ कि जुन जुन भित्तामा जे जे सामान देख्यो भने पनि यसको महत्त्व के हो, यसको इतिहास के हो भनेर जान्न मन लाग्छ। नेपालकै जस्तो हाम्रो यो ठ्याक्कै के हो मनोजजी?
ए, म यो पहिला बत्ती बालौँ है त। Alexa, turn on peacock 1.
ल, बत्ती पनि बल्यो। हेर्नुहोस्, हाम्रो कलासँग टेक्नोलोजीसँग पनि मिक्स म्याच भएर कस्तो राम्रो बनाउनु भएको रहेछ।
यो चाहिँ म यो झन् तपाईँले नोटिस गर्नुभएछ मयुरको कलर छ नि पछाडि, तर यो चाहिँ एक्सिडेन्टली भएको हो है।
हजुर हजुर।
त्यो मैले स्टेपल गर्दाखेरि चाहिँ पछाडि लाइट चाहिँ राखेँ कि ब्लू ग्रिन त्यस्तो हुनुपर्ने, अनि एक्सिडेन्टली चाहिँ मैले त्यो लाइटमै स्टेपल गर्दैछु, भरे यस्तो टर्न आउट भइरहेको कि, अनि so I'll just keep it as it is भनेर अनि यही नै राखिदिएँ मैले।
मयुर real जस्तो। अनि यो देशैमरु ज्या,
यो चाहिँ नेपालको देशे मरु झ्याको कपी गरेको चाहिँ
यो चाहिँ आफैले नेपालबाट ल्याउनु भएको छ।
नेपालबाट आफै यसको साइजहरू नापेर तपाईँको यो कस्टम साइज बनाएर लिएर आएको।
ल, हाम्रो त्यस्तो ऐतिहासिक सरसामग्री चिज आजभोलिको मोडर्न टेक्नोलोजी एआईसँग आइपुग्दाखेरि एलेक्साले बत्ती बालिदिने भयो है, रमाइलो। ल, अब हामी माथि जाउँ। तर तपाईँको यो जाँदै गर्दाखेरि मैले यहाँ केही देखेँ।
ए हजुर
अब जे पनि महत्त्व त छँदैछ। अब हामी माथि जान्छौँ। माथि भित्ताहरूमा विभिन्न सरसामग्री छ।
हजुर।
अहिले खास कुरो नै पहिला गरौँ भन्ने हो। जाँदै गर्दाखेरि कत्रो खुकुरी रहेछ यहाँ नेपाली फेरि।
ए होइन, नेपाली खुकुरी एउटा ल पनि राखिरहेको छ।
ओहो, यो त कति छ हौ, नापौँ कि क्या हो म?
यो 4 फिट जति होला कि 3 फिट होला?
हो 3 फिट छ है।
3 फिट हजुर, जान जान 3 फिट भयो।
हो ल, 3 फिट 3 हात।
1 2 3, यो टोटल गऱ्यो भने चाहिँ 4 फिटको छ, तर मारा हान्ने जुन एरिया छ नि त्यो चाहिँ 3 फिटको होला।
3 फिटको यो नेपाली पैसाहरू पनि राख्नु भएर चाहिँ राख्नु भएको रहेछ है।
हजुर, यो चाहिँ नेपालबाटै आएको भयो।
ल, अब यो हरेक भित्ताभरि नै छ उहाँको, एक एउटा भित्तामा एक एउटा थिम अनुसार विभिन्न सरसामग्रीहरू राख्नुभएको छ।
अब माथि लाउँ त है।
नेपालको ऐतिहासिक चिज र सामग्रीहरू त छँदै नै छ, तर उहाँले चाहिँ नेपालको मात्र नभएर अरू ठाउँको पनि कलेक्ट गर्छु भन्ने हिसाबले काम गरिरहनु भएको देखियो।
हजुर
हामी माथि आयौँ। अब विभिन्न सरसामग्रीहरू छन् यहाँ राखिए।
हजुर, यो भित्ता चाहिँ अहिले अलि खाली छ है, यसमा चाहिँ राख्न बाँकी छ मसँग।
हजुर, यसमा चाहिँ के गर्ने विचार गर्नुभएको छ तपाईँ?
हजुर, यो वालमा चाहिँ अब अहिले अलिक खुकुरीबाट राखेर मैले यो चाहिँ यो हाम्रो नेपालको, अब मैले त एक्ज्याक्टली यो चाहिँ गोर्खा दक्षिण बाबु भयो, अनि यो चाहिँ अरू अरू जुन पद अनि यहाँ गोर्खाको एउटा पिक्चर राखेर अनि नेपालको फ्ल्याग राख्ने हो।
हजुर, पद मान पदवीहरू।
यो राखेपछि यसरी झुन्डिन्छ होइन, तर मसँग फ्ल्याग चाहिँ एक्ज्याक्टली यो साइजको नपाएर मैले चाहिँ राख्न पाएको छैन।
त्यही हजुर,
तर योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यो वाल छ।
यो वाल त्यही त।
हजुर, अनि यो चाहिँ बाई the way यो चाहिँ रेनडियरको, यो मैले फिनल्यान्डबाट लिएर आएको, एकदम सफ्ट छ।
ल हेर्नुहोस्। ए अब यो भित्ताको कुराकानी गर्दैछौँ। यहाँ पृथ्वीनारायण शाहको फोटो बिचमा राख्नु भएको रहेछ तपाईँले, होइन?
हजुर
त्यसपछि अरू यहाँ राणाहरूको योसँग सम्बन्धित रणदीप सिंह रहेछ त्यहाँ।
हजुर, यो चाहिँ जुन फ्रेमले चाहिँ के भन्छ भने जस्तो यो राइफलको बारेमा यो फ्रेममा लेखेको छु मैले।
हजुर, ए
अब अलिकति त पढ्न गाह्रो होला, तर यो राइफलको लागि यो भयो, यो रणदीप बहादुर सिंहको भयो, यो जुद्ध शमशेरको पालाको, त्यही भएर जुद्ध शमशेरको फोटो र अनि यिनीहरू
हजुर, अलिकति हिस्ट्री।
यसको डिस्क्रिप्सन्सहरू अलि लेखिदिएको छु। अनि सिमिलरली मैले माथि यो चन्द्र शमशेरको यसमा राखिदिएछु।
हजुर,
अनि यो चाहिँ देव शमशेरको राइफल भएकोले देव शमशेरको, र हाम्रो मेन गजेन्द्र शमशेर चाहिँ उहाँकै हुनुहुन्छ।
ज्ञानेन्द्र शमशेर।
यसको नपाउन्जेल चाहिँ मैले दुःख पाएको छु है अलि, तर फाइनली मैले एउटा भेटाएर अनि राखेको छु गजेन्द्र शमशेर।
हजुर, हो। अब तपाईँले इतिहासमा चासो राख्नु नै हुन्छ भने अब अलिअलि त थाहा छ होला कति नेपालीहरूलाई, होइन?
हजुर हजुर,
गेहेन्द्र शमशेरको चाहिँ हामी यति धेरै चर्चा गऱ्यौँ। उहाँको मृत्यु चाहिँ युवा अवस्थामै भयो। खासमा मृत्यु भयो वा मारियो भन्ने चाहिँ अहिलेसम्म पनि खुलेको छैन नेपाली इतिहासमा। त्यस्तो ऊर्जाशील उम्दा मान्छे जसको चाहिँ 36 वर्षको उमेरमा मृत्यु भयो। वीर शमशेरको जेठो छोरा, त्यही भएर वीरगण भनेर बुवाको नाममा राख्नुभएको।
बिसङ हजुर, बुवाको नाममा राखेको भयो।
तर पछि चन्द्र शमशेर श्रीतिन हुँदाखेरि चाहिँ उनको मृत्यु भयो।
हजुर हो,
अब त्यति बेला एउटा मिथ पनि के पनि छ, के पनि भनिन्छ भने दसैँको बेलामा चाहिँ चन्द्र शमशेरलाई सँग टीका लाउन जाने बेलामा उनको कोटको खल्तीबाट सानो गन पेस्तोल चाहिँ खस्यो भुइँमा, र त्यो खस्दाखेरि चाहिँ चन्द्र शमशेरले मलाई यसले मार्न आयो कि क्या हो भन्ठानेर सोचे।
हजुर
तर अर्को तर्फबाट चाहिँ गेहेन्द्र शमशेरको भ्यूबाट हेर्दाखेरि चाहिँ गेहेन्द्र शमशेरले मैले यस्तो चिज बनाएको छु भनेर चन्द्र शमशेरलाई उपहार दिन चाहन्थे वा देखाउन चाहन्थे, भन्ने पनि भनाइ छ।
हजुर हजुर हजुर, मैले त्यसै त्यही नै सुनेको।
तपाईँले पनि त्यही सुन्नुभएको है। अब यहाँ मध्येको तपाईँलाई यो कुरो चाहिँ एकदमै गजब छ, यो भन्नै पर्ने छ भन्ने के छ मनोजजी, भनिदिनुहोस् त।
हजुर हजुर, यो चाहिँ म भन्छु, तर म एउटा चाहिँ यो यसको लागि म एउटा छ नि त्यो मार्टिन हेनरीको अहिलेको कार्टेज लिएर आउँछु, अनि एकचोटि देखाइ पनि दिन्छु यो कसरी राख्छ, के हो, कसरी काम गर्छ भनेर।
हुन्छ। ए
तर धेरैले चाहिँ थाहा छैन होइन, तर म यो चाहिँ देखाउँछु तपाईँलाई है त।
हजुर हजुर, ल हस्,
त्यति बेला तपाईँ कन्टिन्यू गर्दै गर्नुहोस् न।
ल हस्। मनोजीले चाहिँ अहिले अब यो हामीले हेर्दाखेरि मजाले बुझाउँ नि त भन्ने जसरी नै गर्न खोज्नु भएको जस्तो बुझियो यहाँ। ओहो, हेभी रहेछ, गरौँ रहेछ यो त मजाले। त्यही भएर यहाँ हात्ती, दुईवटा हात्तीलाई बोकाइदिनु भएको रहेछ मजाले। यो चाहिँ नेपालीले चाहँदैमा वा अरू कसैले चाहँदैमा कलेक्सन हुने चिज होइन। एउटा इच्छा शक्ति चाहियो मान्छेमा। त्यसपछि अर्को कुरा भनेको चाहिँ पैसा पनि चाहियो, खर्च पनि गर्न सक्नु पर्यो। यही खर्च, यही पुराना सरसामग्रीहरू जम्मा गर्ने खर्च अरू कति ठाउँमा इन्भेस्ट गर्न सक्छन् होला मान्छेहरूले, होइन? यो त क्यापिटलिजमको कन्ट्री हो। त्यो नगरिकन आफ्नो देश र सम्पत्ति चाहिँ त्यो गहनाको लागि चाहिँ खर्च गर्छु भन्नु त्यो सामान्य कुरो होइन। ल, मनोजीले यसको यो गोली पनि, हामी गोली भनेर पनि चिन्छौँ नि त होइन, गोली पनि ल्याउनु भयो।
हजुर, नेपाली भर्सनमा गोली लिएर आएको त्यही अघिकै 450 500 क्यालिबरको।
हजुर
अनि यो मैले अघि बिरागनमा पनि यही नै जान्छ होइन।
हजुर,
अनि यो प्रिटी मच मार्टिन हेनरी राइफलमा चाहिँ यही नै युज गर्ने हो। अनि अलिकति तपाईँलाई हिस्ट्री दिउँ पहिला होइन। अब राष्ट्र निर्माता सबैले चिन्ने नै भइहाल्यो, पृथ्वीनारायण शाहबाट चाहिँ मैले कन्टिन्यू गरेको कि किन जे जति भयो त्यतैबाट आएको हुनाले। अनि त्यसपछि मैले एउटा गोर्खाको एउटा चिन्ह हिसाबले आफैले यो चाहिँ आफैले कस्टम गरेको हो होइन।
बिचमा हजुर,
यो पोर्सन नेपालबाट ल्याएँ, यो यतैबाट अरू ठाउँबाट लिएर मैले आफैले कस्टम गरेर बनाएको भयो चाहिँ। अनि त्यसपछि अर्को 6वटा राइफल देख्नुहुन्छ है।
हजुर
अनि 6वटा राइफलकै आफ्नो विशेषता छ। यो चाहिँ धेरैजसोमा चाहिँ तपाईँको मेन चाहिँ नामहरू हाम्रो राणा प्राइम मिनिस्टरहरूको नाम छ।
हजुर,
जस्तै फर्स्ट यो चाहिँ चन्द्र शमशेरको, यसमा चाहिँ तपाईँको देव शमशेरको भयो। अनि यो चाहिँ गेहेन्द्र शमशेर, यो चाहिँ प्राइम मिनिस्टर भएन तर अब हामी गेहेन्द्र शमशेर, जेनरल गेहेन्द्र शमशेर भनेर चिनौँ है।
हो हो,
अनि यो चाहिँ गेहेन्द्र शमशेरले नै यो चाहिँ कम्प्लिटली नेपालमै बनाएको, इभन पार्ट्सहरू सुद्धा नेपालमा बनेको, त्यही भएर यसमा चाहिँ कुनै पनि मार्किङहरू भेट्दैन।
हजुर, ए
अनि यो चाहिँ नेपालमा बनेको भयो, त्यही भएर मैले यो छुट्टै राखेको कारण चाहिँ त्यही हो। अनि यो चाहिँ अति महँगो, त्यो बेलाको जे म्यान्टन भनेर लन्डनमा उनीहरूको ठुलो कम्पनी छ र यो चाहिँ बढी जसो चाहिँ अलि धनीहरू, एकदम धनी, हाम्रो अब जर्ज 2 जर्ज 3हरूले युज गर्ने त्यो बेलाको राइफल।
ए हजुर,
अनि मैले बुझेको अनुसार चाहिँ हाम्रो रणदीप बहादुर सिंहको पर्सनल कलेक्सनमा रहेको राइफल यो, त्यही भएर यो यसको लुक्सहरू एकदम फाइन छ, सबै प्रिन्टहरूदेखि लिएर मैले निकालेर देखाउँला।
ए ए भनेको यो चाहिँ रणदीप सिंहको सँग चाहिँ कहाँबाट पुग्यो होला यो?
अब यो चाहिँ मैले बुझेको अनुसार चाहिँ जुन उता अक्सन गरेर ल्याउँदाखेरि त्यो बेला अब कसरी लिएर आयो थाहा भएन, जस आउन चाहिँ आइपुग्यो।
भएन। ए उनीसँग रहेछ,
तर हजुर कतिवटा एउटा मैले तरबार पनि छ भनेर सुन्नमा थिएँ, तर देखेको छुइनँ, भेटेको छुइनँ।
भेटिएन है।
अब I'm still searching for it, let's see. अनि यो चाहिँ राइफल नेपालको, मैले बुझेको अनुसार गेहेन्द्र शमशेरले सबभन्दा पहिला नेपालमा बनेको राइफल, यो चाहिँ 20वटा मात्र छ भनेर सुन्नमा आएछ।
हजुर,
अनि 20वटामा चाहिँ यो चाहिँ 19 कि 20 नम्बरको होला यो, मैले देखाउँला।
ए हाम्रो दर्शकहरूलाई के छुपाइरहनु छ र होइन, यो पनि एउटा रमाइलो कुरा हो। म यहाँ लाइट समातेर बसिरहेको छु कि यो राम्रोसँग देखियोस् भनेर होइन।
हजुर
यो हामी चाहिँ अब यो प्रोडक्सनमा भइरहेको कुराहरू कति चाहिँ पछाडिको चिजहरू देखाउन्नौँ, तर मलाई चाहिँ मैले जे गरिरहेको छु त्यो त हाम्रो दर्शक श्रोताहरूले पनि देख्नु होला, देख्नुहोस् भन्ने नै लाग्छ।
हजुर
त्यही भएर अलिक युनिक लाग्छ होला तपाईँहरूलाई।
हजुर,
म मजाले लाइट समातेर बसिरहेको छु है यहाँ अहिले कुराकानी गर्दाखेरि।
यो चाहिँ बेनट भयो है। यो चाहिँ जुन राइफलको मुनि युज गर्ने, एज अ तरबारको काम पनि गर्यो होइन, र वारमा युज गर्नको लागि बेनट भयो।
हजुर हजुर,
अनि यो चाहिँ साइड तरबार जस्तै हो, उनीहरूले यहाँ अब हाम्रो कम्मरमा भिड्छ। अनि यो तरबार भने तरबार कम्प्लिट तरबार होइन, तर यो क्विक भनौँ न रिलिजको लागि आर्मीहरूले युज गर्ने भयो।
हजुर
अनि अब म तपाईँहरूलाई यो बेनट पनि, यो पनि अर्को खाले भयो है, यो र यसमा फरक छ।
हजुर हजुर,
यो चाहिँ तरबार जस्तो भयो, तपाईँको चाहिँ यो अलिकति डिफ्रेन्ट टाइपको छ।
अब म तपाईँलाई अब योबाट सुरु गरौँ है त।
अब तपाईँले यो हस् हजुर
यो गेहेन्द्र शमशेरको राइफल भयो। अनि गेहेन्द्र शमशेरको, अब गेहेन्द्र शमशेरको नाम चाहिँ कहाँनिर लेखिरहेछ भने मैले चाहिँ तपाईँ यहाँ हेर्नुहोस् त,
आहा
बक्काइदा कम्प्लिटली गेहेन्द्र शमशेर भनेर लेखिरहेछ।
श्री जनरल गेहेन्द्र शमशेर राणा बहादुर भनेर जङ्ग राणा बहादुर भनेर लेखेको छ है।
हजुर हजुर। अनि त्यसपछि यसको यो चाहिँ नम्बर भयो, यो चाहिँ कतिौँ राइफल भनेर।
मनोजजी एउटा कुरा नि, उनीहरूले पहिला लेख्ने बेलामा चाहिँ
हजुर हजुर,
जङ्ग राणा बहादुर लेख्दो रहेछ।
जङ्ग राणा बहादुर। हजुर।
हामी भन्दाखेरि चाहिँ अहिले बहादुर राणा भन्छौँ।
अब मेरो विचारमा यो चाहिँ गेहेन्द्र शमशेरलाई लेखेको हो कि अब अरूमा चाहिँ जङ्गबहादुर राणै लेखिरहेको हुन्छ है।
हजुर
अब यो ऊ चाहिँ अब श्री 3 होइन नि त।
तर होइन, अहिलेसम्म पनि थर जस्तो अहिले पनि राणाहरू त छन् नि त, उनीहरूले लेख्दाखेरि पनि जङ्गबहादुर राणै लेख्छन् थरको पछाडि क्या, अहिलेसम्म पनि त्यो चलन छ।
हजुर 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 हजुर
तर उनीहरूले आफैले लेख्दाखेरि चाहिँ जङ्ग राणा बहादुर लेख्दो रहेछन्।
हजुर,
अब यो इतिहास कसैलाई थाहा छ भने भनिदिनुहोस् होला है।
ए हजुर, त्यो त मलाई पनि डिटेलमा थाहा भएन यो सम्बन्धी। अनि यो चाहिँ तपाईँले हेर्नुभयो भने यो यसमा केही पनि प्लेन छ नि यो है, दुवै साइडमा।
हजुर हजुर
यो प्लेनको मतलब के हो भने गेहेन्द्र शमशेरले यो राइफल चाहिँ त्यो मार्टिन हेनरी राइफल जुन चाहिँ अब ब्रिटिसहरूले युज गर्ने राइफल, त्यसको कपी गरेको राइफल भयो यो।
ए
त्यसको कपी गरेर उसले आफैले बनाएको राइफल।
नभयो भने उनीहरूको भएको थियो भने उनीहरूको नाम हुन्थ्यो।
उनीहरूको नाम र मार्किङ हुन्छ, सायद एउटा दुइटामा हुनुपर्छ, अर्कोमा होला उसमै।
हो
हजुर, त्यो वालमा भएकोमा छ। अनि यो चाहिँ अब छोरा हेभी छ क्या, हेभी छ है।
मैले अघि उ गरेँ तल जाँदाखेरि
मलाई लाग्छ यो, मलाई कहिलेकाहीँ छ नि क्वेसन के भन्छ, अब हामी चाहिँ अब AR-15 भन्छौँ, अलिक मोडर्न राइफल्सहरू म तपाईँलाई देखाउँला, अलिकति एकदम इजी हुन्छ क्या चलाउन बोक्न। यो चाहिँ अलिकति एक्चुली हेभी नै छ कि यो, हजुर हेभी नै छ।
सजिलो है।
अनि यसमा चाहिँ कसरी चलाउँछ भने जुन अघिको गोली म यसलाई यहाँ राखेँ, हामी चाहिँ एउटा कस्तो छ भने हामी चाहिँ गन लाइसेन्सहरू लिएर बसिरहेको हुनाले हामी पोइन्ट मान्छेकोमा गर्दैनौँ कि, सो यहाँ एम्टी वाल छ, म त्यही पोइन्ट गर्छु। र हामी चाहिँ फर्स्ट चेक गर्छ यो चाहिँ जुन चेम्बर चेक गर्ने, यो खाली छ कि छैन भनेर।
यहाँभित्र हजुर।
हजुर, तपाईँले यो हेर्छौँ होइन। अब कसो छ भने यो चाहिँ रेडी टु फायर हो। फेरि मैले यो राखेर यो चलाउने बित्तिकै एक्चुली चल्छ।
ए गयो। ओहो धेरै सचेत पो हुनुपर्ने रहेछ।
हजुर, त्यही भएर केयरफुल हुनुपर्छ। अब म अलिकति मैले चलाइरहेको हुनाले म तपाईँलाई मैले यसरी पोइन्ट गरिरहेको छु, केही भयो भने भुइँमा सेफ्टीको लागि है।
ट्रेन हजुर, if in case
यो चाहिँ मैले यो राखेँ, हेर्नुहोस् त, स्वाट्टै गएको छ
हो
है।
हो
अब यसले के गर्छ भने लक गरेपछि यहाँ ह्यामर हुन्छ, त्यो ह्यामरले हिर्काउँछ कि।
ए उता माथि हिर्काउने भयो, गयो, ready to fire।
हजुर, यो तानेपछि चाहिँ अब गयो कि यो Ready to fire.
ओहो,
फेरि यो चल्ने गन भएको हुनाले हजुर मैले त्यही भएर निकालेँ होइन।
एक सेकेन्डमै विध्वंस हुन्छ। हजुर
यो चाहिँ यो छुनु भएन है,
हजुर।
लक भयो हेर्नुहोस् है, यो लक भयो।
ओ यो त झन् डर लाग्दो देखियो,
अब मैले चाहिँ अब फायर यो लिभर चलाउने बित्तिकै गयो, तर म निकाल्छु अब, किनभने यो मैले देखाउनलाई मात्र गरेको भएको हुनाले।
तान्ने बित्तिकै गयो। यो इन्डियन फिल्महरूमा घोडा भन्छ नि होइन।
हजुर, यसरी निकालेँ। अब चाहिँ यसलाई नचलाउँ होला, यसलाई चाहिँ छुट्याइदिइहालौँ।
हो, फेरि अब यो हाम्रो कन्सर्न भने यो चलाएर सिकाउने देखाउने भन्ने होइन कि यो यस्तो हो, इतिहास यस्तो छ।
हजुर हजुर, यो यसरी राख्ने भनेर। अनि त्यसपछि यो गेहेन्द्र शमशेरको तपाईँले देखिहाल्नुभयो होइन।
हजुर
अनि यसलाई चाहिँ अब यता राखिदिउँ। अब यसो कस्तो हुन्छ नि, यो बहेपछि अब यसमा गोली छैन, त्यो मैले तपाईँलाई देखाउनु मिलेँ।
हजुर।
यो चाहिँ
ए गोली हान्दाखेरि माइक
गोली होइन, माइक पो झरेछ क्या।
भनेको केही न केही त झर्नु पऱ्यो नि त गोली हान्नेपछि।
हजुर, अनि गऱ्यो, अनि भएन, अनि रेडी टु फायर के क्लिक गर्यो।
त्यसपछि
अनि यो चाहिँ म तपाईँलाई देखाउँछु है, यो क्लिक, सो यो क्लिक मतलब तपाईँको फायर भयो कि।
आवाज पनि कस्तो फाइन आउँदो रहेछ है।
हजुर
त्यो हामी फिल्महरूतिर वा चाहिँ कहिलेकाहीँ त्यो आर्मीहरूले उ गरेकोतिर सुन्छौँ।
हजुर, अब यो राइफल चाहिँ सेम कन्सेप्ट, एभ्रिथिङ सेम होइन। फरक मात्र के छ भने म पनि यो चाहिँ निकाल्न मिल्ने भयो देखाउँछु तपाईँलाई। यसमा चाहिँ हाम्रो चाहिँ सेम छ, यसमा चाहिँ देव शमशेरको नाम हुन्छ होइन। अनि मैले चाहिँ अब युजली कहाँनिर हुन्छ र खोज्नुपर्ने हुन्छ कहिलेकाहीँ, यहाँ रहेछ,
यहाँ छ।
देव शमशेर भनेर लेखेको रहेछ एकदमै।
देख्नुहुन्छ है,
यो चाहिँ तपाईँले त्यस्तै गरी एकै ठाउँबाट किन्नुभयो कि फरक फरक ठाउँबाट?
सबै फरक फरक ठाउँबाट।
फरक ठाउँबाट है।
हजुर, यो चाहिँ हन्ट गर्नुपर्छ कि। अब यहाँ अमेरिकामा थुप्रो अक्सन हाउसहरू छ, अनि अक्सन हाउसबाट पनि अब मेक स्योर हुनु पऱ्यो कि नेपालीको राइफल बेचिरहेछ भनेर होइन। अनि प्लस अब पाइहाल्यो भने पनि अब जस्तै मैले गेहेन्द्रको मलाई दुइटा चाहिएन, देव शमशेरको चाहिएन, मलाई छुट्टै छुट्टै पायो भने चाहिँ म अझै राख्छु, तर पाइरहेकै छैन कि।
दुईवटा चाहिएन, एउटै मान्छेको छँदैछ भन्ने भयो।
चन्द्र शमशेर चाहिँ भेटिरहेको छ फेरि, अनि गेहेन्द्र शमशेर बिरलै भेट्छ, देव शमशेर बिरलै भेट्छ, अनि यो राइफल त भेटै भेट्दैन अब, यो सायद यो दुइटा चाहिँ अब भेटिँदैन।
हजुर।
अनि यो पनि त्यही चन्द्र शमशेरकै हो, यो अलिकति हाइटमा छ, ननिकाल्नु होला, त्यहाँ लेखिरहेको छ।
हजुर।
अनि यो खुकुरी चाहिँ उहिले जमानामा यो चाहिँ नेपालमा बनेको होइन, इन्डियामा बनेको खुकुरी यो चाहिँ, तर इन्डियाले नेपालमा पठाएको त्यो बेला
ए ए हतियार दिएको उनले।
हतियार दिँदाखेरि यो पनि दिएको थियो।
आजभोलि विभिन्न विदेशीहरूले चाहिँ
हजुर, यसमा चाहिँ रमाइलो पार्ट के छ, यसमा कृष्ण भगवानको छ। I think I'll check if I can take it out.
अलिक सचेत भएर।
हजुर, मिल्ने रहेछ। यसमा हेर्नुहोस् त कस्तो राम्रो कृष्णको वर्णन छ एक साइडमा,
हजुर,
अनि देख्नुभयो होला है। अनि अर्को साइडमा हेर्नु न, अब यो शङ्ख बोकेको छ, I believe it's Vishnu नै होला अब।
त्यत्रो चित्र त्यहाँ केही स्टोरी छ अझ
हजुर, त्यही त। अनि त्यही भएर यो चाहिँ इन्डियाबाट गएको भनेको, यो नेपालमा बनाएको चाहिँ होइन।
होइन है?
हजुर हजुर। अनि किन त्यो पहिला चाहिँ ब्रिटिसको टाइममा ब्रिटिसले इन्डियामा रुल गर्दाखेरि अनि ब्रिटिसहरूले थुप्रो हात हतियार नेपालमा पठाएको थियो नि त।
हजुर।
So I believe it's one of the.
सघायो From
यसलाई चाहिँ यहाँ राखौँ।
र कति मिहिनेत गरेर राख्नु भएको यो पल्टाउनु त्यो माथिपट्टि। हजुर।
ओके, यो पनि त्यस्तै छ, यता सूर्य छ, पछाडि चन्द्र छ यसमा।
हजुर, चन्द्रमा
हजुर, अब अर्कोतिर जाउँ है त।
हस्।
अनि यो राइफल चाहिँ it's very plain rifle, यसमा केही पनि देख्नुहुन्न, मार्किङहरू खासै केही पनि छैन। यो त कम्प्लिटली यो सानो सानो पिसहरू सुद्धा नेपालमै बनेको, त्यही भएर एकदम रफ छ नि, हेर्नु त है।
ए
फाइन, जस्तो अरू राइफल जस्तो फाइन छैन।
छैन,
हुन त अब अरू पनि त्यही बनेको हो, तर यो चाहिँ कम्प्लिट इभन सानो सानो पिसहरू सुद्धा पनि नेपालमा बनेको हुनाले।
त्यसले झन् अथेन्टिक भयो।
हजुर, अनि यो पनि तपाईँको यो अल रेडी टु फायर। यो चाहिँ तपाईँको फायर पिन राखेर युज गर्नुपर्ने, तपाईँको पाउडर राखेर, यो चाहिँ पाउडर राख्यो, अनि त्यसपछि जुन त्यो मस्केट बल अघि तपाईँले सोध्नुभयो, ए मस्केट बलको बारेमा भनौँ ल।
ए यस्तो हालेर
मस्केट बल छ, कुच्चा जस्तो छिरायो, अनि यो निकालेर अनि कोच्यो होइन, कोचेर अनि तपाईँको यहाँ अलिकति पाउडर राखे पनि हुन्छ, अर यहाँ सुतली जस्तो पाउँछ, त्यसमा चाहिँ अलिकति उनीहरूले त्यो सुतली, हाम्रो नेपालीमा सुतली भन्छ होइन, त्यो कप धागो जस्तो, त्यहाँ अलिकति फायर पिन राखेर अनि त्यसपछि फायर गर्दाखेरि ठ्याक्क
त्यहाँ गुच्चा जस्तो, अनि त्यसले यस्तो गरेर ए हजुर, धागो जान्छ।
यो क्लिक हुने बित्तिकै यो सबै मैले रेडी टु फायर गर्न मिल्ने गरेर राखेको हो। अनि यसमा र यो राइफलमा र त्यसमा फरक चाहिँ, त्यसमा चाहिँ बुलेट गयो, गोली गयो, यसमा चाहिँ गोलीको सट्टा पाउडर कोचेर गर्ने भयो।
हजुर, पावर। ए यो डिफ्रेन्ट पनि भयो है।
हजुर, यसलाई चाहिँ त्यही भएर प्रिकसन राइफल भन्छ, प्रिकसन मस्केट भन्छ। प्रिकसन हुने यो जुन यो लोगोहरू युजली छ नि, यो प्रिकसन राइफल भनेर अब ब्रिटिसको कन्टेन्टमा पपुलर छ होइन।
हजुर हजुर,
अनि यसमा चाहिँ त्यो फायर पाउडरहरू राखेर
भनेपछि अलिक बढी तयारी गर्नु पऱ्यो त्यसको लागि होइन?
यो चाहिँ वारमा चाहिँ एकदम ढिला हुन्छ टाइपको। हजुर, अब यो आउँ है त,
त्यही भएर त्यो नेपालमा अहिले पनि हर्ष बढाइहरू गर्ने यताउता गर्ने बेलामा युज गर्छन् कति ठाउँमा।
गर्छ होला, मैले चाहिँ अब थाहा भएन कुन चाहिँ गर्छ।
हो, त्यो दसैँमा त्यो फुलपातीहरूमा, अरू यो सेना दिवसमा।
हजुर, फुलपातीहरूमा। हजुर हजुर, त्यो कोचेर गराख्यो भने चाहिँ यो भयो, होइन गोली राखेर गऱ्यो भने चाहिँ त्यो भयो।
हजुर, त्यो भयो।
हजुर, सजिलोको लागि त्यो राख्छ अहिले चाहिँ। ओके, यो चाहिँ मैले अघि भनेँ है अलिकति, यसको चाहिँ यो चाहिँ मैले 2014 सालमा किन्न खोजेको थियो होइन, तर जुन सेलर छ नि, जसले कलेक्ट गरेको थियो, एउटा कलेक्टर हुनुहुन्थ्यो, उहाँले बेच्नै मान्नु भएन।
हजुर,
अनि मैले यो चाहिँ किन खोजेको थिएँ भने यसमा चाहिँ रणदीप बहादुरको चाहिँ जुन यो राइफल यहाँ हेर्नुहोस् त, श्री 3 रणदीप बहादुर,
नाम लेखेको छ।
अनि यो पर्सनल कलेक्सन चाहिँ कसरी थाहा हुन्छ भने यो चाहिँ जे म्यान्टन भनेर तपाईँले यहाँ देख्नुहुन्छ। यसको राइफल त्यो बेला अब जो पायो त्यसले किन्नै सक्दैन, कि त एकदम धनी हुनु पर्यो होइन।
ए कस्तो फाइन फेरि
यो सबै ह्यान्डमेड तपाईँको, यसको भिडियोजहरू पनि छ है। यसको जे म्यान्टनको टाइमको हेर्नुभयो भने यो सबै हातले बनाएको।
है, ल त गहना कुदे भन्दा नि बढी
हजुर हजुर। अब यसले यति टाइम खर्च गरेको छ, यो हेर्दाखेरि केही छैन होइन, तर थुप्रो टाइम खर्च गरेको छ। अनि जे म्यान्टन भनेको चाहिँ तपाईँको ब्रिटेनमा, लन्डनमा चाहिँ उनीहरूको कम्पनी छ। अनि उसले चाहिँ अब इभन हाम्रो जर्ज 2 जर्ज 3हरूले पनि एक्ज्याक्टली सेम राइफल युज गरेको छ कि, डबल ब्यारल राइफल।
युज गरिरहेको छ है। अर्को कुरा त के पनि भन्न सकियो भने हाम्रा राणा श्रीतिनहरूले चलाउने हतियार पनि त्यति बेलाका संसार चलाउने भनेर हिँडेकाहरूसँग जे भोग्थे त्यही भोग्दा रहेछ होइन।
हजुर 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 हजुर। अनि यो चाहिँ उसलाई गिफ्ट गरेको राइफल भनेर चाहिँ थाहा हुन्छ। अनि कहिलेकाहीँ यसो हेर्दै गयो भने यहाँ तपाईँको ब्यारल एकदम क्लिन छ कि, यसको मलाई धेरै फायर पनि गरेको छैन,
ए त्यति धेरै युजै गर्नु परेन।
युज गरेको छैन। अनि यहाँ चाहिँ यो पनि सेम तपाईँको यहाँ फायर तपाईँको ब्ल्याक पाउडर राखेर अनि कोचेर यसले अनि यो निकालेर होइन यो निस्किन्छ।
हजुर।
अनि यसले चाहिँ यो हात जल्छ भनेर यो राखिरहेको हुन्छ उनीहरूले।
ए
अनि यसो खोचेर यहाँबाट पुरा खोज हामी भिडियोहरूमा देखिन्छ नि, अनि कोचेर अनि तपाईँको एक्ज्याक्टली सेम प्रोसिजर जुन त्यो मस्केट राइफल छ नि, यो दुईवटा भएको मतलब चाहिँ यो दुईवटा ब्यारलको लागि राखेको दुई नाले बन्दुक भयो है।
हो हो हजुर, दुईटा, दुई नाले
हाम्रो गीतहरू पनि छ नि, एक नाले बन्दुक दुई नाले बन्दुक भन्ने जस्तै।
हो, एक
अनि यो यसको चाहिँ सेपरेट सेपरेट युज गरेर चाहिँ लिभर पनि यसमा चाहिँ अब जस्तै तपाईँको उदाहरणको लागि मैले यो एउटा यो यताको गरेँ वान डाउन होइन, अनि अर्को भित्रको गरेँ टु डाउन भयो,
दुईटा
सेपरेट सेपरेट हेर्नु। यो चाहिँ उनीहरूले त्यो बेला त्यो हन्टिङहरूको लागि बढी जसो युज हुने राइफल त्यो बेलाको। अनि वारमा चाहिँ युज गर्दैन, तर हन्टिङ राइफल भएकोले। अब यो चाहिँ एकदम मैले देखाएँ तपाईँलाई, एकदम एक्सक्लुसिभ छ यो, देव शमशेरको पालाको भयो।
त्यही त, यो तलपट्टि पनि टक्क मिलाएर।
यो चाहिँ अब जे चाहिँ भेटायो है अलिअलि, अब म सकेसम्म अलिकति युनिक गर्न खोज्छु।
हजुर,
अनि यो मैले भने है, यसमा पनि तपाईँको हेर्नुभयो भने नाम मार्किङ छ।
नाम देखेको छ।
एकछिन यो
यो अलि यो माथिको निकाल्नु पर्ने जस्तो बुझ्यो।
कसरी, ए
यो तलको खोल, यो के भन्छ, दाप तल निकाल्ने, अनि यो यस्तो निकाल्छ।
होइन होइन, ए हजुर, ए सरी अड्काएर बसेछ है। अनि यो पनि तपाईँको, अनि मैले फेरि यसरी किन समात्यो भने हामी चाहिँ ट्रेन छौँ कि राइफलहरू, अनि त्यसपछि तपाईँको तरवारहरू म अलिअलि चलाउँछु पनि, त्यसले गर्दा अनि हामी कहिले पनि पोइन्ट गरेर हुँदैन कि, यसो निकालेर यस्तरी चलाएर गर्दैन।
हजुर, ए रेडी गर्ने गरी भन्ने।
यसको मतलब केही एक्सिडेन्टली के भयो भने भुइँमा झऱ्यो नि त, हाम्रो मान्छेलाई लागेन, तपाईँलाई एक्सिडेन्टली घोच्ला फेरि होइन, त्यो this is how I train होइन।
त्यही भएर
अनि अब यसपछि यसमा पनि तपाईँको हेर्नुहोस् है,
उतापट्टि देखाएको थिएँ मैले, उ यहाँ माथि होइन, यतापट्टि।
यहाँनिर नम्बरहरू छ।
अब नेपाली अक्षरमै छ, सकिहाल्यो त्यो त।
हजुर सबै यो चाहिँ अलिकति सिधा हुनुपर्ने।
यो अघि मिलेको थियो, यो यहाँभित्र छिर्दाखेरि मिलेको थियो यो।
ए हजुर, म एकछिन ट्राई ठिकै छ, म पछि मिलाउँला, केही छैन।
हो त्यसो। हजुर
ओके, अब यो जुद्ध शमशेरको राइफल है।
हजुर
अनि अब त्यही त्यो बेला चाहिँ अब मैले हिस्ट्रीहरू रिसर्च गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ जुन हाम्रो राजा महाराजाहरूले उनीहरूको बडीगार्डले युज गर्ने राइफल भनेर बनाएको रहेछ उनीहरूले।
हजुर।
अनि यो चाहिँ 20वटा छ। म तपाईँलाई यसमा यो देखाउनु इन्ट्रेस्टिङ छ यो चाहिँ, यसमा चाहिँ श्री 3
जुद्ध सुन्दरी जल, सुन्दरी जल
भनेपछि सुन्दरी जल भनेपछि यो सुन्दरी जलको कारखानामा बनेको भयो होइन।
बनेको रहेछ 1999।
यसमा डेट पनि छ तपाईँको, नेपाली सम्बन्ध राखिरहेको भयो होइन। अनि यो चाहिँ तपाईँको यो जुन यो छ नि राइफल, यसो गोली राख्ने राइफल भयो होइन।
ए
यहाँ तपाईँको गोली राख्यो, 1 डाउन 2 3 4 5वटासम्म राख्न मिल्यो।
हजुर, ए योभन्दा एडभान्स भयो यो त।
यो चाहिँ एडभान्स भयो। यो 5वटा गोली राखेपछि अनि तपाईँले लक गर्नुहोस् होइन, लक भयो, भर्यो होइन, भरेपछि अनि यो पनि रेडी टु फायर।
भऱ्यो गोली।
त्यसपछि
ए अब यसले 5 चोटिसम्म हान्न मिल्यो
5 चोटिसम्म पड्काउन मिल्छ। तर अब यो राइफलको टाइममा चाहिँ के हुन्छ भने अर्को हान्नलाई फेरि you need to pull it back, यसरी पुल गर्यो अनि लक गरिदिएँ।
फेरि।
यो पुल गर्दाखेरि के हुन्छ भने जुन चाहिँ फायर गरेँ नि त्यसको चाहिँ जुन अब खोक्रा भन्छ हामी होइन, त्यो निस्किन्छ।
हजुर। हो, ए अँ
त्यसपछि अर्कोको लागि रेडी गरिदिएँ, अनि फेरि तपाईँको फायर भयो, त्यसपछि
ए त्यो खोक्रा निकाल्न चाहिँ खोल्नुपर्छ कि आफै?
खोल्नै पर्छ, खोल्नै पर्छ।
अनि त्यो आफै आउँछ,
अब अहिलेको अटोमेटिकमा चाहिँ आफै टिक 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 निस्किने भयो, सजिलो भयो।
निस्किन्छ।
अब यो बेलाकोमा अब यो तपाईँको 1800 सेन्चुरीको भयो होइन, त्यो बेला बनेकै थिएन।
हो, त्यही त।
यसको चाहिँ मैले अघि 20वटा जति छ भनेर भनेको थिएँ नि, जम्मा अब मैले बुझेको अनुसार जम्मा 20वटा मात्र बनेको छ यो।
हजुर,
अनि यहाँ चाहिँ नम्बर छ कि कतिको नम्बर भने यो चाहिँ 19 हो कि कति छ, 20 नै हो।
20 नम्बर रहेछ। हो,
So I believe it's last piece होला। अब योभन्दा अब बढी बनेको छ भने मलाई थाहा दियो भने झन् ए छ रहेछ भनेर थाहा हुन्छ है।
हजुर,
मैले आफ्नो रिसर्च गरेको हिसाबमा चाहिँ 20वटा बनेछ।
20वटा बनेको छ।
हजुर, यो चाहिँ राखिदिउँ। अनि अरू त अब देखिहाल्नुभयो। अनि यसमा एउटा खुकुरी, एउटा तरवार छ, एउटा खुँडा छ। अनि यो तरवारहरू चाहिँ अब नेपाल, मैले चाहिँ नेपालमै किनेको 1998तिर एउटा चाहिँ, अनि अस्ति भर्खर यो चाहिँ 2023मा नेपाल जाँदाखेरि खुँडा चाहिँ बोकेर आएको थिएँ, जस्ट कलेक्सनको लागि राखेको यो चाहिँ।
हजुर, ल हामीले चाहिँ अहिले
हजुर, लाइट।
मनोजजीसँग कुराकानी गऱ्यौँ। यो लाइट आफूलाई देखाइदिउँ त कस्तो हुँदो रहेछ।
हजुर, ल
मैले लाइट बिसाएँ, उहाँले यो गरगहना भन्न मिल्यो होइन, हाम्रो सम्पत्ति हो, त्यसैले उहाँले यो सामान बिसाउनु भयो।
हजुर हजुर
मनोजजीलाई खासमा म एउटा नेपालको विषयमा चासो राख्ने, इतिहासको विषयमा चासो राख्ने नागरिकको हैसियतले मात्रै पनि धेरै धन्यवाद दिन्छु, किनभने यत्रो सरसामग्रीहरू उहाँले यो जम्मा गर्नुभएको छ, यत्रो धेरै मिहिनेत गर्नुभएको छ। हेर्दाखेरि भित्तामा सजाएको भन्ने मात्रै देखिन्छ होला होइन, तर यसको लागि जुन मेहनत गर्नुभएको छ उहाँले, हामी यो एउटा भिडियोमा भन्ने साध्य छैन। उहाँले कहिलेकाहीँ कुरा गरेर मैले यो एउटा चिज लिनको लागि यो यो गरेँ भन्नुहुन्छ, त्यसैले यो सामान्य कुरा होइन। अनि अर्को चाहिँ यो चाहिँ उहाँले सोकेस गर्नुभएको, सो गर्नुभएको ठाउँ हो। उहाँले त्यो अघि भनिसक्नु भएको छ म देखाउँछु भनेर, तर त्यो पर्सनल कुरा चाहिँ म त्यो यसमा नराखौँ जस्तो लाग्छ।
हजुर, के को
कसो होला मनोजजी, तपाईँले जुन बेडरुममा राख्नुभएको कलेक्सन छ होइन, त्यो ठिकै छ, किनभने
ए त्यो ए हुन्छ, हेर्नु त्यो पनि, त्यो पनि हेर्ने भए देखाइदिन्छु अहिले।
हो
यो अब पुरानो र नयाँ नयाँ चाहिँ कस्तो हुँदो रहेछ भनेर हेरौँ न त एकैछिन क्विकली।
ल एकचोटि झुलुक्क हेरौँ न त है, म धेरै पर्सनल पनि नगरौँ कि भन्ने जस्तो लागेको थियो, तैपनि फेरि उहाँले चाहिँ आफ्नो छुट्टै कलेक्सन नयाँ, उहाँ चाहिँ लाइसेन्स होल्डर पनि हो।
ल हजुर, ल ए होइन होइन, केही छैन, केही छैन, केही छैन। हजुर,
फेरि अमेरिकामा लाइसेन्स लिने, यो बन्दुकको लाइसेन्स लिने फायर आर्म्स भन्छन् होइन, त्यो शब्द पनि त्यो प्रयोग गरिन्छ।
फायर आर्म्स भन्छ। हजुर, हामी चाहिँ शब्द चाहिँ फायर आर्म्स युज गर्छौँ।
त्यो उहाँ यति प्रोफेसनल हुनुहुन्छ यो विषयमा, त्यो विषयमा एउटा छुट्टै कुराकानी पनि गरौँला। त्यसको लाइसेन्स होल्डर पनि उहाँ फरक फरक स्टेटको लागि लाइसेन्स होल्डर हो। एउटा स्टेटको लाइसेन्स होल्डर सबै ठाउँमा बन्दुक लिएर चाहिँ फायर आर्म्स लिएर हिँड्न पाउँदैन। त्यही भएर लगभग तपाईँ चाहिँ सबै स्टेटहरूमा पाउनुहुन्छ,
36वटा स्टेटमा मिल्छ,
50 मध्ये 36वटा स्टेटमा चाहिँ लिएर जान मिल्ने लाइसेन्स छ उहाँको।
मिल्छ। हजुर हजुर, एक्चुली अब यता त्यो अघि चाहिँ अब माथिको जति एन्टिक भयो सबै 1896भन्दा अगाडि, त्यसको लागि लाइसेन्सहरू केही चाहिएन।
हजुर
अनि मसँग अलि couple of hand gun, air rifle र सर्ट गन, यो चाहिँ अहिले आधुनिक हात हतियार भनौँ, सेम यो चाहिँ फुल्ली अटोमेटिक फेरि।
हजुर
अनि अब माथिको चाहिँ मोसबर्गको सर्ट गन भयो, यो चाहिँ युजली मान्छेले हन्टिङको लागि पनि युज गर्न मिल्छ र अनि घरमा सेल्फ डिफेन्सको लागि पनि युज गर्छ।
हजुर,
अमेरिकामा चाहिँ हामी चाहिँ सेल्फ डिफेन्सको लागि भन्छौँ।
त्यो ठुलो पनि है।
हजुर, यो माथिको चाहिँ यो चाहिँ 9 बोरको 9वटा गोली राखेर हान्नु मिल्यो यो चाहिँ। अनि यो चाहिँ AR-15 अहिले अब हाम्रो अमेरिकन आर्मीहरूले युज गर्ने। पहिला हाम्रो चाहिँ नियम के छ भने अमेरिकामा हात हतियार देखाउन अगाडि मेक स्योर कि यो म खाली छ, चेम्बर खाली छ भनेर देखाउनु पर्छ कि।
हजुर, देखाउनु पर्यो।
यो चाहिँ रुल्स जस्तै हो, झन्डै झन्डै धेरैलाई थाहा नहुन सक्छ।
हजुर हजुर,
गएर झट्ट निकालेर सो अफ गर्ने होइन कि मेक स्योर तपाईँको म्यागजिन छैन।
चलाइहाल्ने।
अनि त्यसपछि होइन यो तपाईँको चाहिँ अब मैले चाहिँ यहाँनिर चेक गर्छु, एक सेकेन्ड है त, सेफ्टी चेक गरेँ। अनि त्यसपछि यहाँबाट गोली हेरेँ होइन, अनि छैन भनेर मलाई थाहा भयो।
हो,
सो I just want यो चेक गरेँ, सेफ्टी छ नि त, अब सेफ्टी लक भयो।
ए त्यो लक छ।
So this is all good होइन। यसमा चाहिँ 33वटा गोली तपाईँको अब फ्यु सेकेन्ड्समा सबै निस्किन्छ। म चाहिँ स्पोर्ट्सको लागि युज गर्छु, लाइक रेन्जहरूतिर प्र्याक्टिस गर्नुको लागि, तर this is too fast होइन, so you not gonna do it.
हजुर, Definitely यो खेलाउन होइन, होइन त?
हजुर, अफकोर्स।
अनि यो चाहिँ मैले कस्टम डिजाइन गरेर, यसको पहिला पुरा ब्ल्याकआउट थियो, ब्ल्याक थियो, मैले क्यामोफ्लेज बनाएर हजुर यसलाई चाहिँ अब लुगा लगाइदिएँ भनौँ न है।
ए आफैले। हाम्रो फेरि नेपाली कल्चर पनि हो नि, रेडियोमा पनि लुगा लगाइदिन्थ्यौँ हामीले होइन पहिला पहिला।
हजुर। अनि यो चाहिँ मेरो ह्यान्ड गन होइन, तिनवटा। यो चाहिँ अब खास गरी सेल्फ डिफेन्सको लागि र अनि म चाहिँ स्पोर्ट्सको लागि युज गर्छु।
मनोजजीले चाहिँ एकदमै योभन्दा एडभान्स एकदमै पर्सनल सेफ्टीको लागि चाहिँ सुतेरै भेट्न मिल्ने ठाउँमा पनि राख्नुभएको छ, जहाँ चाहिँ उहाँको थम्बले मात्रै, फिङ्गर प्रिन्टले मात्रै काम गर्छ, भाउजूको फिङ्गर प्रिन्टले पनि काम गर्दैन।
फिङ्गर त हजुर हजुर
त्यो एकदमै सेल्फ डिफेन्सको लागि त्यसरी पनि राख्नुभएको छ।
हजुर हजुर।
यो कुराकानी सुनिहाल्नुभयो, देखिहाल्नुभयो। अब यसमा तपाईँलाई के लाग्छ कमेन्ट गर्नुभन्दा पनि म आफ्नो हिसाबले भावविह्वल भएको छु। खास गरी नेपाली सरसामग्रीहरू, नेपाली ऐतिहासिक चिजहरू चाहिँ उहाँहरूले सङ्कलन गरेर त्यो जोगाइरहनु भएको भएर चाहिँ उहाँसँग गाडीको कलेक्सनदेखि लिएर विभिन्न फरक फरक विधामा उहाँ लाग्नुभएको छ। उहाँ मेहनत पनि बहुतै गर्नुहुँदो रहेछ यो विषयहरूमा। हामी दुई चार दिन आएर बसेर उहाँहरूको परिवारसँग कुराकानी गर्दाखेरि पनि कतिपय सन्दर्भमा चाहिँ खर्च गरेर हुने कुरा पनि उहाँ आफै बनाउनुहुन्छ। इभन ग्यारेज वा गराजको सामग्रीहरू पनि आफै ठोकठाक पारेर रातभर लगाएर आफै काम गर्नुहुन्छ भन्ने पनि सुनेको छु मैले। इभन त्यो गराजको फ्लोरिङहरू पनि मान्छेलाई आएर काम गराउन सकिने कुरामा पनि होइन, म आफै यो मैले गरेको मेहनत हो भनेर होस् आफूलाई पनि भनेर त्यसरी गर्नुभएको छ। त्यसैले मैले उहाँको गाडीको कलेक्सन 21वटा विभिन्न भेहिकलहरू छन् उहाँसँग, जसमा नेपाली विभिन्न हिम श्रृङ्खलाहरूको नामको चाहिँ लाइसेन्स प्लेट लिनुभएको छ उहाँले। लाइसेन्स प्लेट नाम लेख्ने मात्रै भन्ने होइन, यहाँबाट अप्रुभ लिनुपर्छ, त्यसलाई वार्षिक पैसा तिर्नुपर्छ, यसको अर्को झमेला छ। त्यो भिडियो पनि हेर्नुहोला। आजको लागि भने सुबास कार्की यो भिडियोबाट बिदा हुन्छु र हामी केही समयपछि, मलाई अलिकति समय पनि लाग्छ होला, नेपालबाट यो ऐतिहासिक यो हात हतियारहरू चाहिँ विदेश कसरी आइपुग्यो भन्ने विषयमा पनि एउटा रिसर्च गर्दैछौँ, खोजी गर्दैछौँ। त्यो भिडियो पनि लिएर आउनेछु केही समयपछि। नमस्कार।